नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयमा चर्चा गर्न जाँदैछौँ। अहिले बालेन्द्र नेतृत्वको सरकार छ, उतातिर लिपुलेखका विषयहरू फेरि एकपटक चाहिँ आएका छन्, यतातिर संवैधानिक परिषदका कुराहरू छन्, त्यस्तै गरेर उतातिर सुकुम्बासी समस्याका कुराहरू छन्। यी यावत कुरा विषयवस्तुले अहिलेको सरकारलाई घेरेको अवस्था चाहिँ रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक साध्य बहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ साध्य सर यहाँलाई।
धन्यवाद।
साध्य सर, अब बालेन्द्र नेतृत्वको सरकार छ, अनेक सपना देखेको अवस्था रहेको थियो, गरिबका कुराहरू पनि छन्। विषयवस्तु चाहिँ उठान अलिकति हामी यो लिपुलेखबाट चाहिँ गरौँ। विगतमा पनि लिपुलेखलाई लिएर भारत र चीनले आफ्नो हिसाबले अगाडि बढेका हुन्, हामीलाई उनीहरूले गौण मानेको अवस्था हो। यो पटक पनि अब त्यही राष्ट्रियताको कुरा गरेर बालेन्द्र शाह नेतृत्वको सरकारको उदय भएको छ, फेरि एकपटक चाहिँ राष्ट्रसभाको पुनरागमनको विषय भएको छ। अब यतातिर हामी कूटनीतिक नोट पठाएको पठाइ गर्छौँ, उतातिरबाट चाहिँ खासै कङ्क्रिट त्यसको जवाफ पनि आउँदैन। यो विषयमा भारत र चीन दुईटै तैचुप मैचुपको अवस्था, चीन पनि चुपचापै रहेको अवस्था रहेको छ। यो विषयलाई विश्लेषण चाहिँ कसरी गर्ने, कहाँबाट सुरुवात गरौँ?
अब अहिले कूटनैतिक नोट पठाएकोमा त्यसलाई सकारात्मकै लिनुपर्छ हामीले, तर त्यो ब्याग भएर गरिएको पछाडि कदम
भन्नाले
फर्काएको, त्यो अगाडि कदम होइन। कूटनैतिक नोट 2015मा चाहिँ 2015मा जब लिपुलेख र लिपुलेखको बारेमा, लिपुलेख च्याङ्ला पासको बारेमा जुन चाहिँ सहमति व्यापारिक बिन्दु बनाउने भनेर चाहिँ चीन र भारतले सहमति गरे, त्यो सहमति आइसकेपछि तत्कालीन चाहिँ सरकार प्रमुख सुशील कोइरालाले कूटनैतिक नोट पठाउनु भयो दुईतिर, दुई सरकारको बिचमा। कूटनैतिक नोट पठाइसकेपछि त्यसको विरोध स्वरूप कूटनैतिक नोट हटाएर त्यसपछि कार्यदल बनाउनु भयो, होइन?
हो,
त्यो कार्यदलले चाहिँ तपाईँको चाहिँ नि फाइनल गर्यो, त्यो लिपुलेख भन्ज्याङ चाहिँ हाम्रो हो कि होइन भन्ने कुरा, होइन? 1816को सुगौली सन्धिभन्दा पछि अर्को सीमा सम्बन्धी हाम्रो सन्धि नभए हुनाले र सुगौली सन्धिको धारा 5ले होइन लिम्पियाधुराबाट बग्ने नदीलाई नै काली नदी इङ्कित गरे हुनाले, किटानी गरे हुनाले त्यसका चाहिँ सहस्रौँ प्रमाणहरू हामीसँग छन्, नक्सै छ।
नक्सै छ नि, त्यो पनि त्यति बेलाका ब्रिटिसर्सहरूले जारी गरेको हो,
नक्सै भएर चाहिँ तपाईँको चाहिँ हाइड्रोलोजिकल विभाग चाहिँ नि तपाईँको बेलायतले निकालेकै नक्सा जो चाहिँ सुगौली सन्धि हुनुभन्दा 2 महिना अगाडि नै निकालेको थियो, होइन? त्यो पनि नक्सालाई चाहिँ आधार मान्दाखेरि लिपुलेख भन्ज्याङबाट निक्लेको जोलिङकाङ हिमाल पर्वत श्रृङ्खलाबाट निक्लेको सानो जुन पानी छ, होइन, त्यो पछि आएर ठुलो हुन्छ र महाकाली नदीको रूपमा त्यसले चाहिँ नि आफ्नो स्थिति ग्रहण गर्छ, होइन?
रूप लिन्छ,
त्यो त्यसकारण चाहिँ तपाईँको लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्म करिब 40,000 हेक्टर जमिन छ हाम्रो त्यहाँ। त्यो जमिन अहिले भारतले अकुपाई गरेको छ र 8वटा सैनिक ब्यारेक राखेको छ त्यहाँ, बुझ्नु भएन कि? अब यो सरकारले गर्नुपर्ने काम के थियो त भन्दाखेरि तपाईँको दुईवटा काम त पुरा भइसकेको थियो, होइन? एउटा कार्यदल बनाएर त्यो त्यहाँको परिस्थितिबारे चाहिँ स्ट्याटसबारे, त्यो भूभागको स्ट्याटसबारे तपाईँको एउटा किटानी भयो। अर्को चाहिँ नि तपाईँको कूटनैतिक नोट पठायो, होइन?
पठायो,
अब चाहिँ नि फेरि कूटनैतिक नोट पठाउने होइन, त्यसलाई सकारात्मक लिँदा लिँदै पनि अहिले त के हो भन्दाखेरि अब 2014मा चाहिँ जतिखेर चाहिँ नरेन्द्र मोदी नेपाल भ्रमणमा आएका थिए त्यतिखेर नै के किटान भएको छ भन्दाखेरि तपाईँको लिपुलेखदेखि कालापानी क्षेत्रको चाहिँ जुन भूभाग छ त्यो विवादित भूभाग र तपाईँको चाहिँ सुस्ताको विवादित भूभाग, सुस्तामा पनि 22,000 बिघा जमिन, त्यहाँ पनि 62,000 बिघा जमिन भारतले अकुपाई गरे हुनाले त्यो जमिनको बारेमा कुरो टुङ्ग्याउने भनेर तपाईँको सबै नक्साविदहरू र दुईतिरको ट्र्याक टु बैठक बसेर अनि त्यसलाई चाहिँ नि सहजीकरण परराष्ट्र सचिवले गर्ने, दुई देशका परराष्ट्र सचिवले होमवर्क गरेर टुङ्ग्याउने भनेर चाहिँ नि त्यतिखेरै सहमति भएको छ।
भूभाग छ, हो त। यो त्यही त, यो चिज सबैलाई थाहा छ होइन? तब बसेर हो हो भनिसकेका छ। त्यही त।
सहमति भएको त अब त्यो सहमतिबाट अगाडि बढ्नु पर्ने ठाउँमा फेरि कूटनैतिक नोट पठाएर 98% चाहिँ काम भइसकेको ठाउँमा फेरि जिरोमा झर्ने जुन काम भयो, यो चाहिँ राष्ट्रियताप्रतिको चिन्तन नभएको यो सरकारसँग जस्तो लाग्छ मलाई, होइन? त यो चाहिँ के भने भैपरि आउने काममा चाहिँ
तर नयाँ बनेको सरकार हो नि त।
आफ्नो माथि चाहिँ शिरमाथि चाहिँ तपाईँको नेपालको नक्सा छ, गर्नै पर्यो, बाध्यताले गर्नु पर्यो, होइन? तर राष्ट्रियताको चिन्तन भएको भएदेखि चाहिँ 98%बाट 99%मा जान पर्थ्यो, होइन?
कूटनीतिक नोट मात्रै समाधान थिएन, यो चाहिँ धेरै अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहेको थियो।
त्यो त समाधानै होइन नि, त्यो त विरोध, एउटा विरोध पत्र मात्रै न हो त्यो विरोध पत्रले मात्रै त केही हुँदैन। त्यहाँ त 8वटा सैनिक ब्यारेक छ, अनि त्यहाँ मात्रैको कुरा भएन, सुस्ताको पनि त कुरा भयो।
तर फेरि अब दुई देशको कुरा गर्दाखेरि फेरि कन्फ्रन्टेसनमा जाने, झगडै निम्त्याउने भन्ने पनि त हुँदैन नि त। यो सरकार त नयाँ ढङ्गबाट बसेको छ, यो सरकार त नयाँ ढङ्गबाट बसेको छ, उसले पनि त आफ्नो एउटा प्रक्रिया त पुरा गर्छ होला नि साध्य बहादुर सर।
होइन होइन होइन, कन्फ्रन्टेसनमा जानै पर्दैन, जानै पर्दैन। किन त भन्दाखेरि यो विषयलाई जब चाहिँ नि भारतले के गर्यो भन्नुहुन्छ भन्दाखेरि 2019को नोभेम्बर 2 मा चाहिँ नि एउटा राजनैतिक नक्सा जारी गर्यो। त्यो राजनैतिक नक्सामा उसले चाहिँ नि नेपालको लिपुलेख भन्ज्याङदेखि सुस्ता समेत हालेर गाभेर चाहिँ त्यो राजनैतिक नक्सा तयारी गरिसकेपछि त्यसको विरुद्ध त हामीले निशान छाप्नै चाहिँ तपाईँको चाहिँ बदल्यौँ, होइन? आफ्नो चाहिँ नि तपाईँको हामीले पनि राजनैतिक नक्सा जारी गरेका छौँ, बुझ्नु भने कि?
हो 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 नि, हो नि, हो त, हो हो हो
अब त्यो राजनैतिक नक्साको आधारमा गुमेको भूभाग फिर्ता लिने त्यो कार्यदल बनाएर त्यो गतिविधिलाई अगाडि बढाउनु पर्ने ठाउँमा त्यो विरोध मात्रै साइलेन्ट विरोध गरेर बस्नु चाहिँ त्यो फेरि चाहिँ तपाईँको राष्ट्रियताप्रतिको प्रतिबद्धता जनिँदैन।
भन्नाले अब चाहिँ
त्यसकारण अब के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ नि तपाईँको चाहिँ त्यो इपिजीको प्रतिवेदनमा पनि हाम्रो चाहिँ नि सिमाना लिम्पियाधुरा हो भन्ने कुरो इङ्गित भएको छ, होइन? 1950को सन्धि खारेज गर्ने कुरा त्यसमा छ र नेपाल भारत चाहिँ नि सिमानालाई व्यवस्थित गर्ने र भिसा प्रथा लागू गर्ने कुरा छ, कतिपय ठाउँमा तारबार गर्ने कुरा छ, धेरै ठाउँमा चाहिँ नि नाका खोल्ने कुरा छ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ नि तपाईँको अबको सरकारले गर्ने के हो भने त्यो चाहिँ तपाईँको भारतले चाहिँ नि बुझेको छैन इपिजीको प्रतिवेदन, नेपाल सरकारले त्यसलाई सार्वजनिक गर्ने अन्तर्राष्ट्रिय एकपक्षीय रूपमा अनि अन्तर्राष्ट्रिय जनमतलाई हामीतिर आकर्षित गर्ने र भारतले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यताको चाहिँ आह्वान गरिरहेछ छिमेकी मुलुकहरूसँग।
एकपक्षीय रूपमा अर्थ रहन्छ र।
एउटा छिमेकी मुलुकको सार्वभौमिकता हडप्ने राष्ट्रलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी कमिटीको सदस्य बन्न सक्दैन, बुझ्नु भएन कि? त्यसकारण उसलाई त्यहाँ चाहिँ तपाईँको ट्र्यापमा राख्न सकिने ठाउँ हामीसँग छ, होइन? त्यसकारण यो सरकारले इपिजीको प्रतिवेदन तत्काल सार्वजनिक गर्ने र अनि सहसचिव सचिव स्तरको परराष्ट्र सचिव स्तरको कार्यदललाई एक्टिभ गर्ने र त्यहाँबाट भारतीय सेना हटाएर नेपालको झन्डा गाडेर त्यसको सार्वभौमिकता स्वामित्व चाहिँ अनि त्यहाँका नेपाली नागरिकहरूलाई नागरिकता बाँड्ने काम चाहिँ गर्नुपर्छ यसले।
अब यतातिर चाहिँ चिनसँग चाहिँ हामीले कसरी अगाडि बढ्ने, किनभने उसले त अब तपाईँको चाहिँ सिग्नेचर गरे हो नि त।
होइन, चिनमा त हामीले पठाइसकेका छौँ, चिनमा हामीले पठाइसकेका छौँ। हामीसँग भएका यही अस्तिको परराष्ट्र मन्त्रालयको विज्ञप्तिले पनि भन्यो चिनलाई सबै हामी पठाएका छौँ। संयुक्त राष्ट्रसङ्घमा पनि पठाउनु पर्यो, संयुक्त राष्ट्रसङ्घमा पठाउनु पर्यो र विश्वका 219वटा जति देशहरू छन् सबैमा हाम्रो नक्सा चाहिँ तपाईँको पठाउनुपर्छ, हाम्रो नक्सा पठाउनुपर्छ र हाम्रो अबको नक्सा यो हो है यस भनेर आफ्नो जनमत तयारी गर्नुपर्छ। त्यति काम गरेपछि लिपुलेख भन्ज्याङलाई लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको 62,000 बिघा र सुस्ताको 22,000 बिघा जमिन फिर्ता ल्याउनको लागि हामी पहल गर्नुपर्छ।
अब त्यो चाहिँ विवादित भूमि हो भनेर चाहिँ दुवै पक्षलाई चाहिँ मजाले थाहा छ। ल भारतले त
स्वीकार होइन होइन, सिग्नेचर गरेको छ नरेन्द्र मोदीले, यो विवादित भूमि हो, यसलाई चाहिँ नि परराष्ट्र मन्त्री सचिव स्तरीय निर्णय गर्ने।
त्यही त त्यति हुँदाहुँदै पनि किन ज्यादती गर्छ? अझै झन् यो चाहिँ यो अहिलेको नयाँ चिज होइन, यो त पुरानै चिज हो, यो पहिलादेखि नै चलिआएको बाटो हो भनेर चाहिँ उनीहरूले त्यसरी पन्छिन खोज्छ।
यो मान्छेको हृदय कति छ भनेर छामेको उसले, बुझ्नु भएन कि यसको मुटु कति।
भन्नाले
इन्डियाले जुनसुकै पनि एउटा चाहिँ नि तपाईँको के गर्छ भन्दाखेरि इन्डियाको प्रचलन के छ भने कुनै पनि असमान सन्धिहरूको चाहिँ नि एउटा प्रस्ताव गरिरहन्छ उसले, होइन? प्रस्ताव गर्यो, त्यही सरकारसँग उसले गर्दैन, 2056 सालमा तपाईँको चाहिँ बिपा सम्झौताको प्रस्ताव चाहिँ 2056 सालमा कृष्णप्रसाद भट्टराई हुँदाखेरि गर्यो होइन। त कति सालमा चाहिँ नि त्यो निर्णय भयो त भन्दाखेरि बिपा सम्झौताको निर्णय चाहिँ बाबुराम भट्टराई आएर गर्यो, बुझ्नु भएन कि? अब अहिले के हो भने एयरपोर्टमा सेना राख्ने पनि उसले चाहिँ नि राखेको छ। 183 थान नक्साको पनि उसले प्रस्ताव गरिसकेको छ यो चाहिँ तपाईँको माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि होइन। यस्ता कतिपय चिजहरू उसले गर्छ। अनि सुपुर्दगी सन्धिको पनि गरेका छ र पारस्परिक सम्झौताको पनि गरेका छ। अब माधव नेपालको पालामा भएको पारस्परिक चाहिँ नि तपाईँको कानुनी सम्झौताको बारेमा चाहिँ अब मैले सुने तपाईँको अहिले अब मैले त पुतना भन्छु होइन, पुतना भनेको चाहिँ त्यो कृष्णलाई मार्न हिँड्ने कंसको दुध खुवाएर मार्ने।
दुध खुवाएर।
अब चाहिँ नि सुशीला कार्कीले चाहिँ नि अब हामीले जोड बलसँग कुरा गर्दा गर्दै पनि चाहिँ गएको चाहिँ नि यो 5 गते के भन्छ यो चाहिँ तपाईँको फागुनको 5 गते उसले चाहिँ स्वीकृति गरेको कुरा यसै सरकारले चाहिँ तपाईँको चाहिँ नि अहिले घोषणा गरेको छ। यो सरकारले अस्ति 2 गतेको क्याबिनेटको बैठकले अब त्यसलाई चाहिँ संसदमा लाने भनेर, बुझ्नु भएन कि? भारतसँग त्यो खालको सम्झौता गरिन् रे उनले, जबकि गर्नु हुँदैन थियो, बुझ्नु भएन कि? यस्ता उसले सम्झौताहरू चाहिँ पहिला चाहिँ नि ठ्याक्क दर्ता गरेर राख्छ, अनि ऐन मौकामा आएपछि कसको हातबाट लिने भनेर चाहिँ तय गर्छ। र अब बालन सरकार यदि राष्ट्रवादी हो भने यो त तदर्थवादी कुरा भयो। उनको 100 बुँदे कार्यादेश र 18 बुँदे प्रतिबद्धता दुईटैमा राष्ट्रियताको मामलामा अगाडि बढ्ने कुरा छैन, एक उहाँको होइन। दोस्रो कुरा नयाँ खानी खनिज खोल्ने कुरा पनि छैन, नयाँ उद्योग धन्दा खोल्ने कुरा पनि छैन, बुझ्नु भएन कि? त्यसकारण चाहिँ यो सरकारको गन्तव्य कति मात्रै छ भन्दाखेरि भ्रष्टाचारको विरोध गर्ने, ओन्ली भ्रष्टाचारको विरोध गर्ने, हिजो गरिएका राष्ट्रघातलाई पनि यथावत राख्ने होइन, अहिले राष्ट्रियताको मामला पनि नउठाउने, अब त्यसपछि चाहिँ तपाईँको उद्योग धन्दा पनि नखोल्ने र रोजगारी सिर्जना पनि नगर्ने, बरु के गर्ने त भन्दाखेरि सबै कुरो डिजिटलाइज गर्ने र घर घरमै पासपोर्ट पठाएर विदेशतिर फेरि युवाहरूलाई पलायन गर्ने अवसर प्रदान गर्ने, त्यो खालको चाहिँ अहिले यो सरकारको गन्तव्य त्यतातिर देखिरहेको छ। मैले त आलोचना मात्रै गरेको हो, उहाँहरूलाई सुध्रिउन् भनेर आलोचना गरेको हो होइन। कुनै राम्रो एउटा चाहिँ ऐतिहासिक रूपमा सत्ता सञ्चालन गरेको
हो, विगतकै व्यथितिबाट चाहिँ बनेको सरकार, त्यही कारणले गर्दाखेरि त्यही छुट उसलाई छैन भन्ने तपाईँहरूको बुझाइ हुन्छ।
हो।
यिनै विषयमा चर्चा गर्नेछौँ साध्य बहादुर सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ साध्य बहादुर भण्डारी। पुनः स्वागत छ भण्डारी सर यहाँलाई।
धन्यवाद।
भण्डारी सर, अब यति बेला चाहिँ अब बालेन्द्र शाहले गरिरहेको काम, यो सरकारले गरिरहेको काम भनेर भनौँ न, अब यतातिर सुकुम्बासी बस्ती नै अलिकति छौँ, विरोध भइरहेको छ, विरोध गर्नु जरुरी छ? व्यवस्थित बनाउँछु भन्दा विरोध गर्नुपर्ने
सुकुम्बासी तीन प्रकारका छन् होइन।
छन्।
एउटा त हामीले चाहिँ तल्लो तहमा रहेका नागरिकहरू जसलाई हिजो दलित भनिन्थ्यो, उनीहरू 85% उनीहरूसँग जमिन छैन, वैकल्पिक पेसा गरेर खाने हो होइन। उनीहरू आफ्नो शिल्पलाई कुँदेर खाने हो।
हो,
अब दोस्रो चाहिँ तपाईँको चाहिँ हाम्रो परिवार टुट्दै गएको छ। टुट्दै गएपछि तपाईँको त्यो भूमि आयोग सम्बन्धी जुन रिपोर्ट छ त्यसले देखाउँछ 22% हाम्रो जनसङ्ख्या चाहिँ सुकुम्बासीकरण भएर गइरहेको छ होइन। त्यसकारण चाहिँ नि हामीले त्यसलाई चाहिँ नि वैकल्पिक पेसा भनेको रोजगारी दिएर उसलाई चाहिँ सुकुम्बासीलाई हामीले रोक्ने हो, सुकुम्बासीकरणलाई रोक्ने हो, बुझ्नु भएन कि? अब रोजगारी दिने उद्योग धन्दा त हामीले खायौँ, सिद्ध्यायौँ, बेचेर सिद्ध्यायौँ होइन, अथवा बहुराष्ट्रिय कम्पनीलाई सिद्ध्यायौँ। अब त्यसले गर्दाखेरि सुकुम्बासीहरू भए, मान्छेहरू आए, सहर बजारमा काम खोज्न आए, काम खोज्न आउँदाखेरि भाडा तिर्न सकेनन्, खोला बगरमा गएर बसे। उनीहरूलाई विवेकपूर्ण ढङ्गले नै हामीले हटाउन सक्थ्यौँ, बुझ्नु भएन के? किन त भन्दा त्यसलाई स्क्रिनिङ गर्ने होइन, तपाईँको जाने जाँचबुझ गर्ने, राम्रोसँग हुकुमबासी र सुकुम्बासी छुट्याउने, जग्गा भएको र नभएको छुट्याउने, दलित र जाने अर्धदलीय छुट्याउने, गैर नागरिक र नागरिक छुट्याउने, सबै कुरा छुट्याएर होइन वास्तविक हो।
त्यो त गरिरहेको छ नि त अहिले।
अहिले त क्रूर आक्रमण गरिसकेपछि बुझ्नु भएन कि पहिला त क्रूर आक्रमण गर्नुभयो उहाँले, हृदयहीन तरिकाले, हृदय विदारक तरिकाले सुकुम्बासीको बस्तीमा डोजर हानेर चाहिँ निकालियो। 1500 सुकुम्बासीलाई 15,000 फौज लगाइयो। 15,000 फौजले चाहिँ त्यहाँ आतङ्क सिर्जना गर्यो र घरबाट चाहिँ तपाईँको हाँडाभाँडा सारा चाहिँ तपाईँको लुछेर चाहिँ बाहिर सडकमा फालियो। साना बालबच्चाहरूलाई चिलबिल गरेर निकालियो, स्कुलमा जान दिएन, सबै कुरा गऱ्यो नि त।
त्यो त नोटिस पनि भनेको थियो नि। अब तपाईँलाई चाहिँ दुई दिन अगाडि भन्न त भन्या हो नि।
अमानवीय ढङ्गले पढ्नु न, अमानवीय ढङ्गले जति काम गर्न सकिन्छ, 2 दिनमा के काम हुन्छ?
फेरि यस्तो सबै
तपाईँको 3 महिना दिएर के हुन्थ्यो?
प्रक्रिया गरुन्जेलसम्म त पहिला पनि त तयारी गरे हो नि त।
यो त 5 वर्ष बस्ने सरकार हो।
विरोधै गर्नुपर्ने जरुरी छ र भने नि,
होइन होइन, यसो हो, सुकुम्बासीको अहिले अब कतिपय मिडियाहरूले 15 लाख घर परिवार भने 75 लाख मानिसहरू सुकुम्बासी छन् भने हो, 5 जना घर परिवारको हिसाबले।
किनभने विगतमा कस्तो अवस्था भएको थियो भनेर त
मैले पढेको 12 लाख भनेर आएको छ। 12 पञ्चे 60 लाख मान्छेहरू सुकुम्बासीहरू छन्, घरबार विहीन छन्, रोजगारी छैन। रोजगारी नभएपछि गाउँघरमा पाखा पखेरामा केही उत्पादन नभएपछि ती मान्छे वैकल्पिक रोजगारी खोज्न सहरमा झरे, भाडा तिर्न नसकिसकेपछि त्यहाँ गएर छाप्रो बनाएर बसे, 4 हात 5 हातको छाप्रो बनाएर बसे। उनीहरूको चाहिँ समस्या समाधान गर्नको लागि राम्रोसँग सकिन्थ्यो। एक, अब जो जो मान्छे हुकुमवासीले घर बनाएर बसेका थिए उनीहरूको न्यूनतम चाहिँ तपाईँको क्षतिपूर्ति दिने होइन, र राज्यले त्यसलाई लिने अनि उसलाई चाहिँ तपाईँको घरमा पठाइदिने यो काम गर्नु पर्थ्यो। बुझ्नु भने त्यो विवेकपूर्ण हुन्थ्यो। किन त भन्दा हाम्रा दसौँ हजार कार्यालयहरू अहिले जाने विभिन्न ठाउँमा भाडा लिएर बसिरहेका छन्, त्यही ठाउँमा लगाएर सरकारी कार्यालय राखे भए भइहाल्थ्यो होइन। डोजर लगाएर अहिले त्यसलाई मरुभूमिकरण गर्नुपर्ने कुनै आवश्यकता थिएन। पहिलो कुरा यो विवेकहीन तरिकाले गर्नुभयो। यसलाई मैले के भनेको छु भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ के कारणले त्यस्तो रवि लामिछाने पनि हृदयहीन मानिसको रूपमा बदलियो, बुझ्नु भएन कि होइन? एउटा जङ्गली मानिस जस्तो किन भए तिनी? बालेनजी त जङ्गली मान्छे जस्तै नै थिए पहिलादेखि नै होइन, हृदयहीन तरिकाले नै उनीहरूले साग बेच्ने, तपाईँको अपाङ्ग भएका मान्छेहरूलाई अथवा चाहिँ तपाईँको सानातिना पेसा गर्ने श्रमजीवीहरूलाई त तपाईँको चाहिँ आक्रमण गर्दै आएका थिए हिजो नगरपालिकामा हुँदाखेरि। तर आज प्रधानमन्त्री हुँदाखेरि पनि बेहोरा उहाँको फेरिएन। बुझ्नु भएन कि यो दुःखद कुरा हो कि प्रधानमन्त्री भने त देशको सुकुम्बासीको पनि अभिभावक हो नि ऊ त, हो कि भन्नुहोस्, देशको सबै नागरिकको अभिभावक हो। अनि उनीहरूको समस्यालाई तल भित्रसम्म बुझ्ने केही पर्दैन थियो। कलेज कलेजबाट 6-6 महिनाको लागि 6 महिनाको लागि देशभरिका सुकुम्बासीहरू कति छन्, सुकुम्बासी मात्रै होइन होइन, उनीहरूलाई लगत सङ्कलनको लागि पठाउने, उनीहरूले सबै कुरा ल्याउँथे, आफ्नै टेबलमा बसेर निर्णय गर्न सकिन्थ्यो।
लगत सङ्कलनको लागि पठाउने, खटाउने।
बुझ्नु भएन कि त्यो नगरिकन उनले 2 दिनभित्र हतार किन गरे त भन्दाखेरि उहाँले लिएको जुन अर्थनीति छ त्यो अर्थनीति भनेको के हो भन्दाखेरि उदार अर्थनीति। यो उदार अर्थनीति नेपालमा 2048 सालदेखि 72 सालसम्म लागू भयो। जो चाहिँ तपाईँको चाहिँ रामशरण महत, ऊ चाहिँ तपाईँको विश्व ब्याङ्कबाट आएको, युएनडिपीबाट आएको, त्यहाँबाट उसले सिकेर आयो। अनि उसैको पालामा भयभरका उद्योग धन्दा र 20 लाख मानिसहरूलाई बेरोजगार बनाउने र 20औँ तपाईँको चाहिँ ठुला ठुला उद्योगहरू सम्पूर्ण बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ कौडीको भाउमा बेच्ने काम गरेर चाहिँ राष्ट्रिय अर्थतन्त्र धुजा धुजा बनायो उसले। अब अहिले समातेको चाहिँ रवि लामिछाने र तपाईँको बालेनजीको बिचमा भएको 7 बुँदे सम्झौतामा उहाँहरूले प्रष्ट लेख्नु भएको छ, हाम्रो आर्थिक प्रयोजन भनेको उदार अर्थनीति हो भन्नुभएको छ। उदार अर्थनीति भनेको चाहिँ गरिबी उत्पादन गर्ने फ्याक्ट्री हो, बुझ्नु भएन, गरिबी उत्पादन गर्ने फ्याक्ट्री हो।
किन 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 त अङ्गीकार धेरैले उदार अर्थनीतिकै गरेको छ होइन।
रामशरण महतले 48 सालदेखि 72 सालसम्म 83 लाख पढ्नु न, 83 लाख मानिसहरू पढ्नु न, हो
तपाईँहरूको बुझाइ चाहिँ के हो? यो कम्युनिस्ट फिलोसफी चाहिँ हाबी भए त होइन नि, तपाईँ चाहिँ न्युट्रली बोल्दै जाँदाखेरि।
होइन होइन होइन, 83 लाख मानिसहरू अहिले विदेशमा चाहिँ हाम्रा जाने मानिसहरूलाई हामीले विदेशीहरूको पाउमा तपाईँको एज ए स्लेभ हामी बेचिरहेका छौँ।
हो,
बुझ्नु भएन कि त्यो कारण के हो भने त्यही उदार अर्थनीतिको कारण हो। दोस्रो कुरा म तपाईँलाई किन भनेर भन्नुहुन्छ भने संसारभरि अहिले उदार अर्थनीति दुईटाको मात्रै छ।
एउटा अमेरिका, एउटा इजरायल। बुझ्नु भएन कि? अमेरिका 34 करोड जनसङ्ख्या भएको ठाउँ हो। मैले तपाईँलाई चिनमा 1 अरब 43 करोड जनसङ्ख्या छ, एकजना गरिब छैन। विश्व ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसपछि संयुक्त राष्ट्र सङ्घले गरिबी निवारण भएको मुलुक भनेर चिनलाई घोषणा गर्यो 8 वर्ष अगाडि। एकजना गरिब छैन। तर अमेरिका आफूलाई अर्थतन्त्रमा पहिलो भन्छ, होमलेस मात्रै त्यहाँ 6 लाख परिवार छ।
अब होमलेस छन् त्यहाँ, होमलेस छन्।
6 लाख भने 6 जनाको दरले पनि 6 छक्का 36 लाख मान्छेहरूसँग घरबार छैन। उनीहरू फालिएका समुद्रका किनारका गाडीमा, अर्काले फालेको गाडीमा गएर रात कटाउँछन्। एउटा। दोस्रो के हो भन्दाखेरि 48,000 मानिसहरू चाहिँ तपाईँको आपसमा हानाहान गरेर मर्छन्। बुझ्नु भएन कि? बन्दुक, त्यहाँ बन्दुकले। तेस्रो कुरो के हो भन्दाखेरि धेरैभन्दा धेरै अपराध गर्छन्। अपराध गरिसकेपछि जेलमा गएर पेटभरि भात खान पाइन्छ। बुझ्नु भएन कि? त्यसकारण अपराधीहरू वृद्धि भइरहेको छ अमेरिकन समाजमा। अर्को कुरा, 4 करोड मानिसहरू सडकमा जिउँछन्, सडकमा बास बस्छन्, सडकमै जिउँछन्। बुझ्नु भएन कि? बालबच्चा सबै सडकमै जन्माउने हो, सडकमै पाउने हो। बुझ्नु भएन कि? त्यो खालको दर्दनाक स्थितिमा छ। र 51 लाख मानिसहरू त $2 भन्दा कममा बाँच्छन्, कम पैसामा। दैनिक आम्दानी $2 भन्दा कम छ, त्यो $2 भन्दा कममा उनीहरू बाँच्छन्। र 40% मानिसहरू त तपाईँको अर्धचेत अवस्थामा साइको, बुझ्नु भएन कि, जस्तो रोगले उनीहरू पीडित छन्, होइन, लागु औषध खाएर चाहिँ तपाईँको चाहिँ सडकमा फिजारिरहेका छन्। 34 करोड मानिसलाई पनि उसले तपाईँको समाधान गर्न सकेन। उसले किन त भन्दाखेरि उदार अर्थनीति। 10 जना जुजहरू छन्, 10 जना जुजहरूले ठुला ठुला हेलिकप्टर पनि उनीहरूले बनाउँछन्, ठुल्ठुला प्लेन पनि उनीहरूले बनाउँछन्, राडारहरू पनि उनीहरूले बनाउँछन्, तेल कम्पनीका मालिकहरू पनि उनीहरू छन्। बुझ्नु भएन कि? जुजहरूले। त्यसकारण चाहिँ यो जुजहरूले थोपरेको अर्थनीति भए हुनाले नेपालको तपाईँको चाहिँ नि त्यो अहिले संसारमा हृदयहीन मानिसको हिजो चाहिँ नि तपाईँको दादा इदी अमिनलाई भनिन्थ्यो, होइन, मान्छेको समेत मासु खाने, होइन, त अहिले हृदयहीन मानिस भनेको मान्छेलाई चाहिँ तपाईँको 6 वर्षको सानो नानीलाई पनि इजरायली सेनाले मारेको त तपाईँले हेर्नुभयो नि भिडियो, होइन, सानो बच्चालाई पनि तपाईँको तिनतिरबाट ट्याङ्कले घेरेर चाहिँ त्यो सानो बच्चालाई पनि मारियो।
उसो त फेरि त्यो विषय चाहिँ छुट्टै रह्यो होइन, उनीहरूको त्यहाँ कस्तो भइरह्यो गाजापट्टिमा भए होला, तर उतातिरबाट पनि उतातिरको पनि अवस्था के थियो होइन, आतङ्कवाद लगायतका कुराहरू त छ नि त, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, त्यो गाजापट्टिमा 70,000 मानिसहरू हो हो, त्यो के हो त भन्दा इजरायलको हो नेतान्याहुको आदर्श पनि उदार अर्थनीति हो।
हामी हाम्रोतिर ढल्क्यौँ न, यतातिर चाहिँ आउँ न, यतातिर आउँ, यतातिर आउँ, ठिक छ, ठिक छ, यतातिर चाहिँ आउँ।
त्यसकारण हाम्रो यता रवि लामिछाने र तपाईँको चाहिँ हाम्रो बालेनजीको र त्यहाँ मात्रै होइन कुलमानजीसँग सम्झौता हुँदा पनि उदार अर्थनीति भए हुनाले उदार अर्थनीतिको बाई प्रोडक्ट यो हो।
ल, यो गलत भयो, यो गलत भयो, यो गलत भयो,
अब उहाँहरूले जति हुन्छ गरिबहरूलाई दमन गर्ने हो र गरिबलाई दमन गराएर अझ गरिब बनाउने, त्यसले के हुन्छ भने युद्ध सुरुवात हुन्छ।
यो रवैया ठिक भएन भन्ने कुरा हो। र के युद्ध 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 सुरुवात हुन्छ रे,
होइन, युद्ध संरचना तयारी गर्ने हो नि त, उदार समाधान गर्ने खै के प्रयास भएको छ मैले देखिरहेको छैन।
समाधान गर्ने पनि त प्रयास त भइरहेछ नि त। अब अहिले तपाईँको काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्ने भनेर उति बेलादेखि लागेको, कसैले गर्न नसकेको चिजलाई उनीहरूले गर्न खोजे, गरिरहेको छ।
मैले सुन्नुहोस्, भन्नु न, मैले देखिरहेको
सुकुम्बासीको लगत सङ्कलन भइरहेको छ, उनीहरूलाई व्यवस्थित ढङ्गबाट लाने भनिरहेको छ। यदि यो चाहिँ काठमाडौँ बाहिरको कुरा गर्ने हो भने पनि ल है हामी चाहिँ यति यसरी ज्यादती गर्न खोजेको होइन भनिरहेको छ।
होइन होइन, तपाईँ पहिला सुन्नु न,
अब सरकारले कुरा नपत्याउने भने नि, प्रधानमन्त्रीको कुरा नपत्याउने।
होइन होइन, तपाईँलाई पहिला जाने मुन्टोमा हान्ने हिर्काउने र अनि मलमपट्टि लगाउने, होइन मलमपट्टि लगाउने
अनि एउटा कुरा नि, हाम्रो कस्तो किसिमको साइकोलोजी भयो भने नि, यसले गरेको कुरा पनि गलत, उसले गरेको कुरा पनि गलत, केपी ओलीले गरेको कुरा पनि गलत, प्रचण्डले गरेको कुरा पनि गलत, शेरबहादुरले गरेको कुरा पनि गलत, यो के अरे हाम्रो चाहिँ बालेनले गरेको कुरा पनि गलत, रविले गरे, यो किन यस्तो किसिमको चाहिँ माइन्डसेट चाहिँ तयार भइरहेको छ कि?
उसले गरे होइन 48 त्यो भन्न खोजे होइन, त्यो मैले होइन होइन त्यो होइन गरेको। मैले 48 बुँदे 100 बुँदे कुरा पनि गरेँ।
हो।
100 बुँदेमा उद्योग धन्दा खोल्ने कुरा छैन, खानी खनिज खोल्ने कुरा छैन, रोजगारी सृष्टि गर्ने कुरा छैन। एक 18 बुँदे प्रतिबद्धतामा राष्ट्रियताको प्रवर्धन गर्ने कुरा पनि छैन।
अब हामी समयको अलि अन्त्यतिर छौँ होइन,
अब के छ, दुईटा खतरनाक कुरा आएको छ जो तपाईँले 100 बुँदा पढ्नुहोस्।
कृपया।
हामीसँग डाटा सेन्टर छैन। 100 बुँदामा के भनेको छ भन्दाखेरि सम्पूर्ण कुरालाई डिजिटाइज गर्ने, बुझ्नु भएन कि? यसले के भने विदेशीहरूको हातमा हाम्रो सम्पूर्ण चिजहरू जान्छन्। हिजो रवि लामिछानेले गलत होइन, तर त्यसको सुरक्षा गर्ने हाम्रो संयन्त्र तयारी नगरिकन गर्नु गलत हो।
डिजिटलाइज गर्नु गलत हो।
तपाईँको हिजो चाहिँ नि, हिजो हाम्रो राष्ट्रिय परिचय पत्र डिजिटाइज गरेर चाहिँ नि फ्रान्सेली कम्पनीलाई दिन लागेको थियो रवि लामिछानेले, त्यसलाई नारायण काजी आएर रोक्नुभयो, बुझ्नु भएन कि? अब यसले त्यो कर्म सुरु गर्यो एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि हाम्रो देशलाई बफर स्टेटको बफर जोनको बफर स्टेट, तपाईँ यो बारेमा कुरा गर्नु, बफर स्टेट होइन नि नेपाल।
एउटा कुरा नि लगभग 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 कुरै आयो, अहिले कुरा पनि आयो, कुरा आयो।
नेपाल एउटा स्वतन्त्र सार्वभौम र स्वाधीन मुलुक हो। बफर स्टेटको रूपमा व्याख्या गरेर विदेशी सेना ल्याउने एउटा तारतम्य पनि यहाँभित्र भइरहेको छ, षड्यन्त्र पनि भइरहेको छ।
किन किन कुन रूपमा बफर स्टेट भन्ने बित्तिकै विदेशी सेना आउँछ, काठमाडौँको मुटुमा बुट बजार छ भनेर भनिहाल्नु पर्ने आधार चाहिँ किन?
आधार किन हो भने बफर स्टेटको व्याख्या गर्ने हिजो जवाहरलाल नेहरू हो। जवाहरलाल नेहरूले बफर स्टेटको व्याख्या गर्दै बुझ्नु भने 2008 सालमा होइन तत्कालीन मातृका प्रसाद कोइरालालाई कन्भिन्स गरेर नेपालमा भारतीय सेना पठाए र 18वटा क्षेत्रमा तपाईँको चाहिँ नि तिब्बत र नेपालको 18वटा ठाउँमा भारतीय सेना बस्थ्यो हिजो, बुझ्नु भएन कि?
हो हो हो
मान्ने भारतीय सेनाले नेपालको सम्पूर्ण चाहिँ
हजुर।
ब्यारेकहरू चेक गर्ने, गोला बारुद भारतले ल्याउने, भारतबाटै ल्याउने, हात हतियार भारतले ल्याउने यो काम गर्थ्यो, बुझ्नु भएन कि? अब यो बफर जोन पनि होइन, बफर स्टेट पनि होइन। त बफर स्टेट भनिसकेपछि हाम्रो त स्वतन्त्र सार्वभौम मुलुक हो। स्वतन्त्र सार्वभौम मुलुकलाई खण्डित गरेर बफर स्टेट बनाइसकेपछि त्यसमा विदेशी सेना ल्याउने चाहिँ नि
स्टेट भन्दाखेरि चाहिँ आपत्ति भयो।
आपत्तिको कुरा हो नि तपाईँको। त्यो त हाम्रो हुँदै नभएको मुलुक 5000 वर्षदेखि आजसम्म कसैले बफर स्टेट भनेको छैन, यो जान्ने भएर किन भन्नु पर्यो त्यो कुरा, बुझ्नु भएन कि? के थाहा छ यिनीहरूलाई? तपाईँको राष्ट्रियताको मामलामा एउटा शब्द बोलेको छैन आफ्नो उमा, उसलाई थाहा भएर लेखेको हो र यो विदेशीहरूले यो लेख भनिसकेपछि लेखेका हुन्,
ठिक छ, उहाँहरूलाई थाहा छैन। अब यो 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 सबैलाई हाम्रो दृष्टिकोण कस्तो बन्दैछ भने नि, सबैले गरेको चिज गलत हो भन्नेतिर भन्दैछ भन्दाखेरि सही चाहिँ के चाहिँ हुन्छ साध्य बहादुर साहेब, सही चाहिँ के हुन्छ त्यतातिर जाउँ छोटो रूपमा है।
उहाँहरूलाई थाहा छैन यो कुरा। होइन होइन, त्यसो भन्न खोजे होइन। पहिला सही कुरा के हो भने हो, अब हाम्रो चाहिँ नि हाम्रो परराष्ट्र सम्बन्ध दुईटा देशले सम्बन्ध होइन, चीन र भारतसँग सुमधुर सम्बन्ध नगरिकन हाम्रो अगाडि बढ्दैन।
अब हामी समयको अन्त्यतिर छौँ।
अनि हाम्रो चाहिँ नि तपाईँको स्वतन्त्र परराष्ट्र नीतिलाई हामीले जुन कायम गर्दै आएका छौँ हिजोदेखि, बुझ्नु भने शान्तिपूर्ण सहअस्तित्वको आधारमा होइन, निर्गुट चाहिँ नि तपाईँको सम्बन्ध कायम गर्ने, त्यो कुरालाई बरकरार गर्ने, अझ प्रवर्धन गर्ने गर्नु पर्यो। राष्ट्रियताका थुप्रै मामलाहरू छन्, त्यसमा चाहिँ नि आफूलाई पाइला अगाडि सार्न पर्यो होइन, पाइला अगाडि सार्न पर्यो, उद्योगधन्दा पुनर्निर्माण गर्न पर्यो वा नयाँ उद्योग खोल्ने चाहिँ तपाईँको परियोजना ल्याउनु पर्यो। त्यो विषयमा काम छैन। अर्थनीति नै बदल्न पर्यो पहिला त। अहिलेको स्वर्णिम वाग्ले पनि हिजो विश्व ब्याङ्कबाट जसरी रामशरण महतले आएर चाहिँ 83 लाख मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ बेरोजगार बनायो होइन, ठिक त्यही अर्थनीति अहिले चाहिँ नि स्वर्णिम वाग्लेले बुझेर आउनु भएको छ र आफ्नो चाहिँ पार्टीमा अर्थनीति त्यो लागू गर्ने भनेर ल्याउनु भएको छ।
त्यही कल्चर हेरेर आउनु भएको छ उहाँले।
यसले गरिबी उत्पादन गर्छ। गरिबी उत्पादन गर्ने अर्थनीति चाहिँ हामीले चाहिँ लागू गऱ्यौँ भने मुलुक अझ डिजास्टर भएर जान्छ।
हुन्छ, हस् हस्, हुन्छ हुन्छ साध्य बहादुर सर।
त्यस कारण यसलाई बचाउनको लागि तपाईँको सबै अर्को कुरा चाहिँ नि अहिले के गलत कुरा भयो भने राष्ट्रपतिलाई मैले गद्दार भनेको छु। यसले गद्दारी दुई ठाउँमा गर्यो। एउटा नागरिकता विधेयकमा बेसरोकार मान्छेले गएर चाहिँ नागरिकता विधेयकमा सही गरेर देशलाई फिजीकरणको दिशामा लिएर गयो। अहिले चाहिँ नि तपाईँको संवैधानिक परिषदभित्र बुझ्नु भएन कि राष्ट्रिय सभा र चाहिँ तपाईँको जाने
प्रतिनिधि सभा प्रतिपक्ष बाहेक
प्रतिपक्ष र राष्ट्रिय सभालाई बाहेक पनि जो निर्णय गर्छ त्यसले चाहिँ नि यो प्रधानमन्त्रीलाई तानाशाह बनाउने बाटो राष्ट्रपतिले अगाडि कोरिदियो।
सर्वे सर्वा प्रधानमन्त्री बनाइदियो।
त्यसकारण यो गद्दार हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद साध्य बहादुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।